लिडरसिप, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, आधुनिक नेपालको निर्माणपछि नेपाली शासकहरूले नेपालको सीमा जोगाउन सकेनन्। जोगाए त आफ्नो सत्ता र शासन। छिमेकसँगको सम्बन्धलाई कूटनीतिक माध्यमबाट भन्दा पनि दक्षिण छिमेकीलाई रिझाउनमै तल्लीन भए। नेपाली इतिहासलाई पल्टाएर हेर्दा शासकहरूले गरेको गद्दारीले भारतसँगको नेपाली सीमा दुखिरहेको छ। सुगौली सन्धिपछिका हरेक कालखण्डको पाना पल्टाउँदा यही नियति दोहोरिएको छ। नेपाली शासकहरूको इतिहासदेखिको एउटै मनोवृत्ति देखिन्छ, भारतलाई रिझाउने र सत्ता टिकाउने। सङ्घीय गणतन्त्र नेपाल निर्माण भइसक्दा पनि भारतीय शासकको हेपाहमा खासै परिवर्तन आउन सकेको छैन। विगतका दिनदेखि वैदेशिक कूटनीतिक सम्बन्ध र कूटनीतिक क्षमता प्रदर्शनको अभावमा भारतले बारम्बार सीमा मिचेर सधैँ तनाव सिर्जना गर्दै आएको छ। देशका 71 स्थानमा सीमा मिचेर नेपाली भूमिमाथि बुट बजार्दै आएको छ। सीमाका नेपाली नागरिकले भारतीय ज्यादतीको अत्याचार सहेर बाँच्न विवश छन्। विशेष गरी कालापानी, लिपुलेक र लिम्पियाधुरामाथि औपचारिक रूपमा अतिक्रमण गरेपछि भारतीय दादागिरी पुनः सतहमा आएको छ। सुगौली सन्धीपछिका दिनमा निरन्तर भारतले गरेको सीमा अतिक्रमण फलोअप अपरेसन आजको बिग न्युजमा। सन् 1856 यताको इतिहास पल्टाउँदा आजसम्म भारतले 60,000 हेक्टर बढी नेपाली भूमि हडपेको छ। 26 जिल्ला भारतीय सीमासँग जोडिएका छन्। तीमध्ये 23 जिल्लाको सीमामा भारतले वर्षौंदेखि अतिक्रमण गरेको छ। भारतले लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायत 71 स्थानमा सीमा मिचेको छ। सीमाको घाउ वर्षौंदेखि बल्झिँदै आए पनि कूटनीतिक उपचार हुन नसक्दा पटक पटक सीमा मिच्दै आएको।
सन् 1816 को सुगौली सन्धि अनुसार भारतले सिमाना मिचेर सन्धि उल्लङ्घन गरेको छ। कालापानी र लिपुलेख सहित नेपाल भारत सीमाका 71 स्थानमा विवाद छ। भारतसँग जोडिएका 26 मध्ये 23 जिल्लामा सीमा समस्या जिउको तिउ छ। डडेलधुरा, बैतडी र धनुषामा मात्र सीमा अतिक्रमणका घटना देखिएका छैनन्। दार्चुलादेखि ताप्लेजुङसम्म गरी भारतले 60,627 हेक्टर मिचेको छ। नेपाल र भारतबीच 1850 किलोमिटर सीमा जोडिएको छ। त्यसमध्ये 606 किलोमिटर विवादित छ। सन् 1856 पछि भारतले सीमा मिच्न थालेको हो। सुगौली सन्धि अनुसार काली नदी सीमा हो। भारतले 30 किलोमिटर पूर्व कृत्रिम नदी बनाई त्यसलाई काली भन्न थालेको हो। खास कालीलाई कुटियन्ती नामाकरण गरेको छ। दक्षिण एसियामा विस्तारवादी चरित्र प्रदर्शन गर्दै आएको भारतले नेपालको सामरिक क्षेत्र कालापानी, लिपुलेक र लिम्पियाधुरा उता परेको देखाएको छ। कालापानी र लिपुलेकको स्वामित्व नेपालले दाबी गर्दै नआएको पनि होइन। शासक तहमा गम्भीर्यता देखिएको छैन अहिलेसम्म, तर नागरिक तहमा सीमा रक्षाको विषयमा सडक तात्दै आएको पनि छ। अहिले लिपुलेक, कालापानी र लिम्पियाधुरा भारतीय नक्सामा आधिकारिक रूपमा गाभिएपछि सडक तातेको छ। कालापानी लिपुलेकको 62 वर्ग किलोमिटर क्षेत्रफल छ। 310 वर्ग किलोमिटर लिम्पियाधुरा क्षेत्रको कब्जा गरेको छ। कालापानीपछि सुस्ता क्षेत्र बढी समस्याग्रस्त छ। भारतले त्यहाँको 14,000 भन्दा बढी हेक्टर जमिन मिचेको छ। हालसम्म भारतले 60,000 बढी हेक्टर नेपाली भूमि मिचेको छ।
बझाङ चाहिँ डोटीभित्र पर्थ्यो, दार्चुला बैतडीभित्र पर्थ्यो। अनि हामीले जनगणना गराउँदा बैतडी र दार्चुला पनि गराउने भएर त्यहाँ एकजना मेरो खरदार ऋषिराज भन्ने एकजना खरदार हुनुहुन्थ्यो, उहाँले त्यो क्षेत्रको लिम्पियाधुरा क्षेत्रको जनगणना गराउनु भएको छ। मलाई त्यो बेलामा केन्द्रीय तथ्याङ्क विभागको डाइरेक्टर थिरबहादुर रायमाझी भन्ने हुनुहुन्थ्यो, उहाँले हातले लेखेर त्यहाँ नक्सा दिनुभएको छ। त्यो सिङ्गो लिम्पियाधुरा हाम्रो नक्सामा थियो, त्यहाँ जानुभएको छ। तपाईँलाई थाहा छ होला, त्यो हिमाली क्षेत्र भएको हुनाले त्यहाँ बर्खामा मात्रै मान्छे बस्छन्, हिउँदमा मान्छे बस्न सक्दैनन्।
अनि असार 8 गते हाम्रो जनगणना दिवस, हामी जेठ र असारमा काम गर्ने भन्नाले गर्मी महिना त्यहाँ मान्छे बस्थे। त्यहाँ मेरा मान्छे भने खरदार पुगे कि पुगेनन्, मुखिया चाहिँ पुगेका छन्। मुखियाको अन्तर्गत गणक भन्ने हुन्थ्यो, त्यो मान्छे गन्ने नै, त्यो गएर त्यसले जनगणना गराएको। त्यसले गर्दा अनि मलाई ढुक्क छु। त्यो बेलामा विवादै थिएन। त्यो 18 सालको कुरो है। त्यो चिन र हिन्दुस्तानको लडाइँ भएपछि अनि त्यो कालापानीमा हिन्दुस्तानले नेपाललाई फकाएर वा धम्काएर के गरेर के गरेर कालापानीमा ब्यारेक राख्या भन्ने मैले सुनेँ होइन। त्यसले गर्दा लिम्पियाधुरा नेपालको मैले जनगणना गराएको 2018 सालमा भन्ने मेरो अहिले पनि दाबी छ है, मेरो अडान छ। मैले जनगणना गराएको म प्रमाण छु, साक्षी छु। अब मैले 19 सालको चुनावको गाउँ पञ्चायत चुनाव र राष्ट्रिय पञ्चायत चुनावको लिस्ट 15 सालको चुनावको पनि मैले नामावली खोजेको पाइएन, दुनियाँ खोज्दाखेरि पाइएन। त्यो बेलामा हाम्रा त्यहाँका मान्छेले त्यसले हाम्रो नेपालमा भोट दिएका छन्। अनि हामीले एउटा सीमा अतिक्रमण प्रतिरोध समिति भन्ने एउटा बनाएको थियौँ। पद्मरत्न तुलाधर त्यसको अध्यक्ष हुनुहुन्थ्यो, बुद्धनारायण श्रेष्ठ, ऋषिराज लुम्साली लगायत धेरैजना थियौँ हामीहरू, चैतन्य मिश्र थियो।
कालापानी र लिपुलेक मात्र होइन, देशभर जम्मा 71 ठाउँमा सीमा विवाद रहेको छ। सुगौली सन्धि अनुसार काली नदी नेपाल भारतको सीमा हो। भारतसँग सिमाना जोडिएका 23 जिल्लाहरू भारतीय सीमाको प्रसङ्गमा विवाद छ। सीमा जोडिएका 23 जिल्लामा भारतले सीमा मिच्दै आएको छ। सन्धिलाई उल्लङ्घन गर्दै भारतले लामो समयदेखि सीमा अतिक्रमण गरे पनि नेपाली शासकहरूले समाधान गर्न पहल गरेनन्। शासकहरू सधैँ भारतीय शासकलाई रिझाउने र सत्ता टिकाउनमै तल्लीन भएर र भारतको मिचाहा प्रवृत्ति अझै कायम छ। कालापानी, लिपुलेक र लिम्पियाधुरालाई भारतीय नक्सामा गाभेको प्रसङ्ग नयाँ होइन, तर 57 वर्षपछि औपचारिक रूपमा भारतीय नयाँ नक्सामा गाभिएपछि यो प्रसङ्गमा नेपाली राजनीति तातेको हो। यही तातेकै मौकामा सरकारले कूटनीतिक प्रयासबाट समाधान गर्न सक्नुपर्छ।
अहिले जस्तो दुई तिहाईको सरकार यो मुलुकमा कहिले पनि थिएन र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली जी राष्ट्रवादको मुद्दा लिएर दुई तिहाई बहुमत पाउनु भएको छ। किन बोल्न सकिरहनु भएको छैन? किन नेपाली कङ्ग्रेस बोल्दैन? किन अरू पार्टीहरू बोलिरहेको छैनन्? पार्टीहरू बोल्नुपर्ने होस्, त्यो सिमाना टुङ्ग्याउनुपर्छ र जति पनि तथ्यहरू छन् त्यो तथ्यले महाकालीको स्रोत लिम्पियाधुरा हो भन्छ, हामीले भनिरहेछौँ।
विगतको नजिर दोहोर्याउँदै भारतीय शासकका अघि नेपाली शासकहरू खुट्टा कमाए भने भारतीय शासकको मिछा प्रवृत्ति झनै बढ्नेछ। यसतर्फ वर्तमान शक्तिशाली सरकारले कस्तो पहल कदमी लिन्छ त्यो हेर्न भने बाँकी नै छ। क्यामेरा पर्सन सिर्जना श्रेष्ठको साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।
भारतले सीमा मिचेको विषय नौलो हुँदै होइन, करिब 2 शताब्दीदेखि निरन्तर जारी छ। त्यसैको सिलसिलामा कालापानीमा विक्रम सम्वत 2026 सालमा फौज राखेको हो भारतले। भारतीय सेना राखेर नेपाली भूमि कालापानीमाथि धावा बोलेको भारतले अतिक्रमणलाई निरन्तर जारी राखेको छ। सीमा समस्या समाधान नहुँदा सीमामा नेपालीले भारतीय ज्यादती सहँदै बाँच्न विवश छन्। यद्यपि सीमा समस्या सल्टाउन प्रयास नभएका पनि होइनन्। सीमा विवादलाई सुल्झाउन प्रजातन्त्रको पुनर्स्थापनापछि प्रयास भए पनि नेपाली शासकहरूको कूटनीतिक क्षमताको अभावमा समाधान हुन नसकेको हो। नेपाल भारतको फितलो कूटनीतिक प्रयासको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। प्रजातन्त्रको पुनर्स्थापनापछि गणतन्त्रसम्म आइपुग्दा सीमा समस्यालाई दिगो समाधान गर्न विभिन्न संयन्त्र पनि नबनेका होइनन्। तत्कालीन मनमोहन अधिकारीको सरकारदेखि ज्ञानेन्द्र शाह हुँदै पहिलो ओलीको सत्तारोहण भएपछि बनेका सरकारलाई प्रतिवेदन बुझाइए पनि प्रतिवेदन गुपचुप जस्तै छ। नेपालको फितलो कूटनीति र सीमा समस्यालाई हलुका रूपले बुझ्ने शासकहरूको मनोवृत्तिले सीमा समस्या बल्झिँदै गएको।
विक्रमसम्म 2026 सालमा भारतले कालापानी क्षेत्र कब्जा गरेको हो। कालापानीमा सैनिक फौज राखेर भारतीय शासकहरूले नेपाली भूमिमा अड्डा जमाएका हुन्। भारतले कालापानीमा फौज राखे पनि यो विषयमा पञ्चायती शासकहरू मौन रहे। विक्रमसम्म 2046मा प्रजातन्त्रको पुनर्स्थापना भयो। प्रजातन्त्रको पुनर्स्थापनापछि विक्रमसम्म 2051 सालमा तत्कालीन मनमोहन अधिकारी नेतृत्वको सरकारले सीमा विवाद समाधानको विषय उठान गरेको हो। त्यसपछि विक्रमसम्म 2054 सालमा तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारका पालामा पनि सीमा समस्याको विषय उठान भएको हो। विषय उठान भएपछि तत्कालीन भारतीय प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री इन्दर कुमार गुजरालले कालापानीबाट भारतीय फौज हटाउने र सीमा समस्या समाधान गर्ने वचन दिए। विक्रमसम्म 2054 सालमा नै कालापानी सहित सीमाका विषय विवाद सुल्झाउन परराष्ट्र सचिवलाई जिम्मा दिने निर्णय भएको थियो। 2054 साल भदौ 2 देखि 5मा नेपालका तत्कालीन परराष्ट्र सचिव कुमार गेवाली र भारतका विदेश सचिव के रघुनाथन बीच वार्ता पनि भएको हो। कालापानी भारतले अतिक्रमण गरेको 57 वर्षमा विवाद सुल्झाउन भारतसँग भएको पहिलो र अन्तिम बैठक त्यही नै भयो। त्यसयता प्रधानमन्त्रीका औपचारिक भ्रमण एवं परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगमा यो विषयले प्रवेश पाउँछ, तर परराष्ट्र सचिवहरूलाई जिम्मा दिने निर्णय हुँदै आएको छ। पटक पटक विषय प्रवेश भए पनि नेपालले दर्बिलो गरी एजेन्डामा उभिन नसक्दा समस्या बल्झिएको हो।
परराष्ट्र मन्त्रीको स्तरबाट परराष्ट्र सचिवको स्तरमा यसलाई छलफल गरेर टुङ्गो लगाउने भनेर एउटा निर्णय भयो। झन्डै 5 वर्ष जति भयो। अनि त्यसपछि नेपाल सरकारले परराष्ट्र मन्त्रालयले एउटा चाहिँ विज्ञ समूहहरूको टोली पनि बनायो कि यो वास्तवमा के हो त यसको चाहिँ, अब किनभने मुखले भनेर भएन, यसको त प्रमाणसहितको सबै दस्तावेजहरू तयार पारेर हामीले वार्तामा बस्दाखेरि आफ्नो प्रमाण चाहिँ अब पेस गर्नु पर्यो भनेर चाहिँ बनायो। त्यो कमिटीले रिपोर्ट पनि दियो। तर पनि अलिकति अब राष्ट्रको प्राथमिकतामा पर्न नसक्नु त्यो चाहिँ एउटा दुःखद पक्ष हो। त्यो रिपोर्ट पनि अब कुन अब स्थितिमा छ अब सरकारले जानकारी दिएको छैन। नेपालसँगको सीमा विवादलाई पनि पहिले हामीले एउटा राष्ट्रिय सोच, राष्ट्रिय चिन्तन, राष्ट्रिय छलफल त हाम्रो हुनु पर्यो नि, हामीले यसलाई कसरी जाने भन्ने बारेमा अब त्यो चाहिँ अलिकति हामी कहाँ त्यो पहलहरू कम छ। हेर्नुहोस्, अपर्ज जस्तै अहिले नक्साको कुरा आयो, अहिले सब तातेको छ, पछि गएर फेरि अब केही दिनपछि त्यो सेलाउँछ, सेलाएपछि सबै सुतेर बस्छन्।
तत्कालीन राजा ज्ञानेन्द्रको शाही शासनकालमा पनि कालापानी र सुस्ताबारे विवाद समाधानको प्रयास गरिएको हो। ऐतिहासिक दस्तावेज अध्ययन गरेर प्रतिवेदन बुझाउन 4 सदस्यीय टोली गठन भएको हो। बेलायत र अमेरिका सहितका देशका पुस्तकालयहरूबाट नेपाल सम्बन्धी दस्तावेज खोजेर प्रतिवेदन बुझाउन सरकारले टोली पठाएको थियो। टोलीले बुझाएको प्रतिवेदन अहिलेसम्म कसैले पनि अध्ययन गरेको छैन। समस्या समाधानमा शासकहरू नै जिम्मेवार पटक्कै देखिएका छैनन्।
कुटनीतिक कमजोरी हो, लागि नपर्ने हो, आफ्नै सत्तामुखी कुर्सीमुखी भएर अडान लिन नसकिया हो। जबकि संविधान अनुसार र संसारको प्रचलन अनुसार राज्यको प्रमुख कर्तव्य भनेको सीमा सुरक्षा गर्ने, राष्ट्रिय अखण्डतालाई जोगाउने, टेरिटोरियल इन्टिग्रिटी। अब यो चाहिँ हामीलाई चाहिँ टेरिटोरियल इन्टिग्रिटीमा असर पार्ने खालको छ भने यो कुरालाई बदर गराउनुको लागि बाइल्याटरल कुरा गरेर, ट्राइल्याटरल कुरा गरेर टुङ्ग्याउने, त्यति भएन भने इन्टरनेसनलाइज गर्ने, संयुक्त राष्ट्रसङ्घमा जानुहुन्छ।
गणतन्त्रको स्थापनापछि विक्रमसम्म 2072 सालमा केपी शर्मा ओली नेतृत्वको सरकारले इपिजी गठन गरेको हो। इपिजीले 3 वर्ष लगाएर प्रतिवेदन तयार गरेको छ। प्रतिवेदन तयार भए पनि भारतीय प्रधानमन्त्री र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई उक्त प्रतिवेदन बुझाउन सकिएको छैन। भारतीय शासकहरूले प्रतिवेदन बुझ्न अनेक तानाबाना बुनिरहेका छन्। गत भदौ 4मा काठमाडौँमा बसेको नेपाल र भारतका परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगले सुस्ता र कालापानीका विषय सुल्झाउन पुनः परराष्ट्र सचिवहरूलाई जिम्मा लगाएको छ। तर त्यसयता पनि परराष्ट्र सचिवहरूको बैठक बस्ने कुनै तयारी छैन। भारतीय शासकहरूले अल्मल्याउन प्रयास गरिरहेका छन्। नेपाली शासकहरू भारतीय शासक अघि नतमस्तक छन् र त भारतीय सीमा अतिक्रमण रोकिएको छैन। वर्षौंदेखि सिमाना लुटिएको छ। त्यसैगरी भारत र चीनले लिपुलेखको विषयमा अस्वाभाविक सम्झौता गरेपछि तत्कालीन सुशील कोइराला सरकारले लिपुलेख, कालापानी र सुस्तामाथि नेपालको दाबी पुष्टि हुने गरी प्रमाणसहित प्रतिवेदन प्रस्तुत गर्न पूर्व सचिव सूर्यनाथ उपाध्यायको नेतृत्वमा 5 सदस्यीय विज्ञ समूह गठन गरेको हो। टोलीले लिपुलेख तथा सुस्ता र कालापानीबारे प्रमाणसहितको प्रतिवेदन बुझाएको हो। केपी ओली नेतृत्वको पहिलो सरकारलाई विज्ञ समूहले प्रतिवेदन बुझायो। तत्कालीन उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कमल थापाले प्रतिवेदन ग्रहण गरे। प्रतिवेदन तयार भएर सरकारको हातमा परे पनि प्रतिवेदन बाहिर आउन सकेको छैन। मूलत नेपालले भारतसँग सार्वभौम र स्वतन्त्र मुलुकको हैसियतले सीमा समस्या सल्टाउन कूटनीतिक क्षमता प्रदर्शन गर्न सकेको छैन। कमजोर कूटनीतिक कलामाथि भारतीय शासकहरूको छलछामले अवसर पाएको छ र सीमा समस्या सल्टिन नसकेको हो। क्यामेरा पर्सन सृजना श्रेष्ठको साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।
ऐतिहासिक दस्तावेजका आधारमा भारतसँगको सीमा समस्या हल गर्न विगतमा भएका गम्भीर गल्तीलाई अब दोहोरिन दिनु हुँदैन। संयन्त्रले तयार गरेका प्रतिवेदनलाई सार्वजनिक गर्दै सीमाको टाउको दुखाइ अन्त्य गर्न सक्नुपर्छ। नेपालले अबका दिनमा भारतसँग दर्बिलो गरी सीमाको हिसाब किताब खोज्न कूटनीतिक क्षमता प्रदर्शन गर्न सक्नैपर्छ। त्यसको पहिलो प्रतिक्रिया नेपालले विज्ञप्ति मार्फत ध्यानाकर्षण गराएपछि भारतीय शासक तहसम्म यसको अनौपचारिक प्रभाव परेको छ। त्यसको ज्वलन्त प्रतिक्रिया नोभेम्बर 7 का दिन नियमित पत्रकार सम्मेलनमा विदेश मन्त्रालयले सीमा नमिचिएको प्रतिक्रिया दिएको छ। रिपोर्ट देखाउनेछौँ केही छिनको ब्रेकपछि। नेपाल र भारत बीचको सीमा क्षेत्रको दूरी 1850 किलोमिटर छ। त्यस्तै चीनसँगको सीमा क्षेत्रको दूरी 1415 किलोमिटर छ। चीनसँग नेपालको सीमा समस्या लगभग छैन, तर भारतसँगको सीमा समस्या वर्षौंदेखि छ। सीमा समस्या सल्टाउने दुवै देशबाट प्रयास भइराखेको अवस्थामा भारतले एकतर्फी नयाँ नक्सा सार्वजनिक गरेपछि नेपाल भारत सम्बन्धमा दरार आउने देखिएको छ। भारतले नयाँ राजनैतिक नक्सा सार्वजनिक गरेको भन्ने खबर बाहिर आएपछि नेपालले विज्ञप्ति मार्फत ध्यानाकर्षण गराएको छ। फितलो कूटनीतिक प्रतिक्रिया दिएको भन्दै परराष्ट्रको चौतर्फी आलोचना समेत भएको छ। यद्यपि नेपालको प्रतिक्रियापछि भारतीय विदेश मन्त्रालयले नियमित पत्रकार सम्मेलनमा सीमा समस्या दुवै देशको प्रयत्नबाट समाधान गर्ने प्रतिक्रिया दिएको छ।
चीन र नेपाल बीचको सीमा समस्या लगभग छैन। चीन र नेपाल बीच सीमा समाधान भएका छन्। दुवै देशको सीमा सल्टाउँदा ऐतिहासिक दस्तावेजका आधारमा सीमा तोकिएका छन्। समानता, पारस्परिक लाभ र मित्रताको सिद्धान्तको आधारमा सीमा टुङ्ग्याइएको हो। नेपाल र चीनको सीमारेखा बिन्दु कर्णाली नदी, कर्णाली नदीमा मिसिने सहायक नदी र तिङ्कर नदीको जलाधार ठाउँबाट सुरु हुन्छ। यसैले यो दक्षिण पश्चिममा एकातिर कर्णाली नदी र अर्कोतर्फ तिङ्कर नदी र सेती नदीको पानी नदीको बहावलाई लिपुधुरा पर्वतीय क्षेत्र र लिपुधुरा हुँदै उराईपासम्म रहेको छ। नेपाल र चीन बीचको सीमा दूरी 1415 किलोमिटर लामो छ। यति लामो सीमा क्षेत्र भए पनि चीनसँग नेपालको विवाद छैन। नेपालको उत्तरी सिमानामा चीन रहेको छ। नेपाल र भारत बीच 1850 किलोमिटर सीमा जोडिएको छ। त्यसमध्ये 606 किलोमिटर विवादित वर्षौंदेखि छ। वर्षौंदेखिको सीमा विवादको घाउलाई दीर्घकालीन उपचार गर्न नेपालले नै विशेष कदम उठाउनु पर्ने सुझाव छ।
सत्तामुखी भएर इन्डियालाई रिझाएपछि मात्र कुर्सी सुरक्षित हुने त्यस्तो मानसिकता राखेका हुनाले भएको। तर जसरी नाकाबन्दीको बेला राष्ट्रिय स्ट्यान्ड लिएर 2/3 बहुमत प्राप्त गर्न सफल भयो। सर्वदलीय बैठक देशभित्र बोलाउने, संयुक्त रूपले यसको लाग्ने, अनि द्विपक्षीय वार्ता गरिकन यो नक्सा फिर्ता ल्याऊ र चाहिँ कालापानीबाट हट र वार्ता चाहिँ बाट टुङ्ग्याउँ भन्ने, भएन भने तीन पक्षीय वार्ता गरौँ र उहाँ त्रिबिन्दु हामीले लिम्पियाधुराको प्रमाण राखेर त्यहाँबाट चाहिँ सीमा बिन्दु तिन देशको, किनकि नेपाल र चिनको सीमा सन्धि हुँदाखेरि एक नम्बर पिलरबाट सुरु गरेको छ यो उसको माथि लिपुलेखको माथि।
भारतले कालापानी, लिपुलेक र लिम्पियाधुरालाई नयाँ नक्सामा सार्वजनिक गरेपछि राजनैतिक तहमा सीमाको विषय निकै तातेको छ। भारतले भूकम्पका बेला नाकाबन्दी गरेपछि भारतीय शासकप्रति नेपाली समाजको दृष्टिकोण सकारात्मक बन्न सकेको थिएन। सार्वभौम मुलुकमाथि भएको भारतीय थिचोमिचो र नाकाबन्दी जस्तो आर्थिकले नेपाली समाजको मनोविज्ञान भारतप्रति सकारात्मक बन्न नसकेको हो। मोदीको पुनरुदयपछि केही सम्बन्ध सुधारका सङ्केत देखिएको थियो, तर पछिल्लो चरणमा नयाँ नक्सा सार्वजनिक भएपछि नेपाली समाज पुनः भारतीय रवैयाप्रति आन्दोलित छ। भारतीय हेपाहा व्यवहारको दिगो समाधान गर्न सडकको दबाव बढ्दैछ। नयाँ नक्सा सार्वजनिक भएको खबर सार्वजनिक भएपछि नेपालले विज्ञप्ति मार्फत ध्यानाकर्षण भएको जानकारी गराएको छ।
अत्यन्तै फितलो कूटनीतिक ध्यानाकर्षण भएको छ। यद्यपि यो प्रतिक्रिया सम्भवतः पहिलो भने हुन सक्छ। परराष्ट्रको विज्ञप्ति आएपछि नोभेम्बर 7 का दिन भारतीय विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा भारतबाट भर्खरै सार्वजनिक गरेको नयाँ नक्सामा नेपाली भूमि मिचिएको विषयलाई अस्वीकार गरेको छ।
Our map accurately depicts the sovereign territory of India. The new map has in no manner revised our boundary with Nepal. The boundary delineation exercise with Nepal is ongoing under the existing mechanism. We reiterate our commitment to find a solution through dialogue in the spirit of our close and friendly bilateral relationship. At the same time, and I think this is very important to note, that both sides should guard against vested interests who are out there to create some differences between the two.
सार्वजनिक गरिएको नयाँ नक्सामा नेपालसँगको सीमा परिमार्जन नगरेको भारतको दाबी छ। भारतीय विदेश मन्त्रालयमा बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा भारतको नयाँ नक्सालाई लिएर नेपालमा व्यापक विरोध भएको छ। नेपालले पनि एकपक्षीय निर्णय अस्वीकार्य हुने बताएको भन्दै भारतको आधिकारिक धारणा मागिएको थियो। तर उक्त प्रश्नको जवाफमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले सीमा मिचिएको सत्य नभएको प्रतिक्रिया दिएका छन्। नेपालसँगको सीमा विवादबारे दुई देशको संयन्त्र मार्फत समाधान गर्न सकिने भारतीय विदेश मन्त्रालयको धारणा छ। सीमा विवादको विषय दुई देश बीचको सम्बन्ध बिगार्ने भेस्टेड इन्ट्रेस्ट हुन सक्ने इङ्गित गरेको छ। भारतले हालै जारी गरेको राजनैतिक नक्सामा नेपाली भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरालाई भारतीय भूभागका रूपमा देखाइएको छ। यसलाई लिएर चर्को विरोध भएपछि सरकारले विज्ञप्ति जारी गर्दै भारतले एकपक्षीय रूपमा जारी गरेको नक्सा स्वीकार्य नभएको बताएको थियो। नेपाल भारत दुवै सार्वभौम स्वतन्त्र मुलुक हुन्। सह अस्तित्व मित्रतालाई अक्षुण्ण राख्दै कूटनीतिक तवरबाट लामो समयदेखिको सीमा समस्या सल्टाउन सक्रियता देखाउन आवश्यक छ। फलाम तातेको बेला नेपालले कूटनीतिक पहलको माध्यमबाट दिगो समाधान खोज्नै पर्छ। क्यामेरा पर्सन सृजना श्रेष्ठको साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।
भारतले सीमा समस्या दुवै देश मिलेर समाधान गर्ने प्रतिक्रिया दिए पनि यसले वर्षौंदेखिको सीमा किचलो सल्टिँदैन। यसै गरी नेपालले पनि विज्ञप्तिको चिर्केटो सार्वजनिक गरेर मात्रै समस्या समाधान हुँदैन। सीमा जस्तो जटिल विषयमा शासकहरू गम्भीर बन्नुपर्छ। तर अहिलेसम्मको इतिहास पल्टायो भने नेपाली शासकहरूको कूटनीतिमा देखिएको फितलोपना निकै टिठ लाग्दो छ। नेपाल जस्तो स्वतन्त्र सार्वभौम मुलुकसँग सहअस्तित्वको सिद्धान्तलाई आत्मसात भन्दा भारतले देखाउँदै आएको ठुल्दाईको व्यवहार शोभनीय विषय होइन। नेपालसँग भारतको सामाजिक, आर्थिक, सांस्कृतिक सम्बन्ध छ। अन्य मुलुकभन्दा यसको मतलब भारतले नेपालमाथि स्वेच्छाचारी नीति लाद्छ भन्ने होइन। बरु भारतले नेपाल जस्ता छिमेकीसँग सदैव असल छिमेकीको सम्बन्ध राखेर लाभ लिन सक्छ। पटक पटक अतिक्रमण जस्तो हस्तक्षेपकारी नीतिबाट भारतको सुरक्षा, अखण्डता, स्वतन्त्रता र सार्वभौमिकता पनि सुरक्षित रहन सक्दैन। यसर्थ भारतले विगतको नेपाल नीतिमा निर्मम समीक्षा गर्न हिम्मत गर्नुपर्छ भने नेपाली शासकहरूले विगतको भारतीय शासकप्रतिको नतमस्तक प्रवृत्तिको अन्त्य गरी सार्वभौम, स्वतन्त्र र स्वाधीन मुलुकको कूटनीतिक कला देखाउनै पर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर, दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।